तैँले बिहानै फोन गर भने मैले कहाँ गएर बस्ने हो?
तैँले नि तैँले।
मसँग नम्बर हुनु पऱ्यो नि।
म तैँले नबसेर।
घाम लाग्दो रहेछ, बब्बाल देखाएको थियो नि। ट्याक्कै हाम्रो केटाले भिडियो बनाउनलाई कपडाहरू सब छराएर।
के अरे, त्यो ऊ कहाँ छ, त्यो मिलन?
त्यही बाटो भएर कतिको हाल्ने हो? 600को।
पेट्रोल हालेर हामी चाहिँ टक्क चिसोसँगै हामी चाहिँ रोल्पातिर लाग्यो दुई भाइ। टक्क रोल्पाको यात्रा छ आज हाम्रो। बाटो त्यहीँ माथि अनि अफरोड लास्टै छ, के हुन्छ सो हेर्नु होला। आज चिसोले धुलोले मरिन्छ, त्यही हो कुरा।
ए, हामी चाहिँ दह आइपुग्यौँ। यो चाहिँ दह हो, बारकुन्डे दह। अनि
बाटो त्यसरी नि।
बाटो यही हो अब हाम्रो। नखोजिछ। चिसो रमाइलो। अब यहाँदेखि थारे माथि लेक पुग्ने, यहाँदेखि ठाडे माथितिर। अनि बाटो यस्तो छ, तर हाम्रो राइड गर्ने भाइ पनि त खत्रै छ फेरि, बाटो अनुसार खतरा छ। बाटो चाहिँ सानो घुमिन। अहिले टक्क हामी चिसो भएर ऊ बाथरुम नै पिसाब गरिरहेछौँ। भाइले पिसाब गरिरहेछ। ऊ तल गाडी, हामी हुल्लोरको गाडी गए भए त्यहीँ जान्थ्यौँ होला। त्यही बाटो भएर जान्थ्यौँ उक्लिँदै उक्लिँदै। तर पेडी भन्ने ठाउँदेखि माथि आएर बसेका छौँ। यता हेर्न यार, यता हेर्न।
फोनै उठाउन कि यिनीहरूले दादा।
सुनिलहरूले तैँले बिहानै फोन गर भने मैले कहाँ गएर बस्ने हो?
तैँले नि तैँले।
मसँग नम्बर हुनु पऱ्यो नि।
म तैँले नबसेर आउनु नि सबलाई आउनु।
त्यो त खै मेरो फेरि के के फर्ने, कहाँ गएर बस्ने अहिले थाहै छैन।
केटा के लास छ? त्यो सुनिलहरूको नम्बर छ, सुनिलको गुर्नेडा। के अरे, त्यो ऊ कहाँ छ, त्यो मिलन? त्यहाँ गए पुगेपछि त्यसको नम्बर छ कि नै भयो सोधेको नम्बर भएपछि मलाई एसएमएस गरेर पठाइदिनु भनेछ है।
तैँले त जुत्ता लगाएर म चप्पलसँग छु वड्डा, खुट्टा नि थिच्ता नि होला अन्त।
ल ल ल, म नरेको नम्बर लास्ट खै छ रे? ल ल, म अहिले साँझ फोन गर्छु त्यसलाई। एकदम एकदम ल।
सो हामी चाहिँ रोल्पाको यात्रा हो। यस्तो धुलो छ यार, मेरो पछाडि सब धुलो लाग्यो होला। अनि यहाँ पेडीदेखि माथि आइपुग्यौँ। बाटो खत्तम छ, एकदम खत्तम छ, लास्टै चिसो छ त्यहाँ माथि। टोपी पनि ल्याएको छैन मैले। अनि तर बाटो खत्तम भए पनि खत्रै राइड गर्छ हाम्रो राइडरले। अनि केही बोल्न यता गएको चिसो छ यही। ओए खस्यो झन्डै, मोबाइल खस्यो मुला। डाँडा।
अलिक स्पिड लाग्नुपर्छ कि फेरि।
ए, बाटो यस्तो छ, ठाडो खोला।
सोइदाङ अब 6 बजे हामी सोइदाङ पुग्ने हिसाबले आएको छ।
ल ल, अहिले कति बज्छ?
5। बाटोमा केही नरहेको। अहिले खुट्टा बाक्किन्छ क्या बाइक चलाउनुको लागि।
सम्म आयो भने मलाई चलाउनु दिलास् न त। सक्छु के त चलाउने यार, लोटाइदिनु त।
अस्ति होइन, फोन भिडियो बनाइरहेको क्यामेरा अफ गर्छ।
हामी आइसक्यो घाममा डाँडामा। अझै पुग्न त माथि नै हो, कहाँ कहाँ, तर घाम चाहिँ छोयो है हामीलाई, घामले छोयो है, घामले छोयो। अब यहाँ त यस्तो खतरा घाम छ, तल कस्तो छ यार। डाँडामा आइपुग्यो, पुग्न त अझै छ जाने, तर पनि राइड हानिदिएर ऊ गयो आयो। राइट। लाइट छ है। छोयो त तल यार। हेलो। पागल छ। हामी आएको भए त्यो घुमेको बाटो हान्थ्यो। आहा आहा, आइपुग्यो स्थानमा त। अहिले हामी जाने ठाउँ त आएको छैन, तर डाँडामा चाहिँ आइपुग्यो घाममा। आहा, यता हेर त, कति मिठो घाम लाग्यो हो। दामी घाम लागेछ यार, मस्तको भ्यू छ यार नि। यता हेर्ने यार।
त्यहाँ जाउँला हामी।
कहाँ?
त्यो चिल्लो डाँडामा।
के गर्न नि? मुरुली लेक त्यही हो नि। ल ल, मैले यो फोटो भनेको त्यो फोटो चाहिन्छ नि, त्यो फोटो भने भन्न वास्तवमा। तर भिडियो बनाउनु त के छ र? हामी चाहिँ फोटो सोटो हानिसक्यो, खतरा भ्यू छ नि त। फोटो बनायो, टिकटक बनायो, त्यहाँ दामी छ भ्यू पनि दामी छ यार। अघि घाम लाग्दा बब्बाल देखाएको थियो नि। ट्याक्कै हाम्रो केटाले भिडियो बनाउनुलाई कपडाहरू सब छराएर अगाडि छ। अनि अब फेरि हामीहरू जान्छ हाम्रो गन्तव्य ऊ पारीको डाँडा, त्यो डाँडामा, त्यो डाँडाको ठिक्क उता उता साइडमा हो। अनि हाम्रो राइट ह्यान्ड केटाले पछाडि बस्नुपर्छ। ला चिसो छ, धुलै धुलो पछाडि, यस्तो धुलो पछाडि, डह्रो धुलो मेरो यार। दामी छ भ्यू त, तर बब्बाल डाँडामा आइपुग्यो क्या हामीहरू। यस्तो दामी, कता उता तलदेखि कहाँ हो कहाँ, यहाँ तलदेखि ऊ तल यो साइडदेखि यहाँ यो बाटो भएर आएको हामीहरू। यहाँ उडी यहाँ उडी यहाँ यति डाँडामा आयो। यदि हामी हुल्लरको बाटो जान्थ्यौँ भने यो बाटो हुडी हुल्लरी हुडी जान्थ्यौँ, तर हुल्लरीदेखि गयो भने हामीलाई टाढा पनि पर्छ, अनि त्यहाँमाथि टिप्परहरू डह्रो हुन्छ, धुलो लास्टै खाइन्छ। त्यही भएर हामी त्यो बाटो नआएर यो बाटो आएँ। यस्तो खतरा छ। केटाले कोटसोट लगाइसक्यो। अनि अब हामीहरू टक्क जान्छौँ, हाम्रो यात्रा छ। ए क्या खतरा देखिया जस्तै बाफ्रे। आहा, तर भ्यू चाहिँ बब्बालै छ है, लास्टै चिसो छ। हँ, त्यही लगा नि चप्पल, चप्पल लगाए। हँ, ल ल। ए मैले चप्पल नहाल्नु, मैले नि जुत्ता लगाइलिएँ सुन्दैछु क्या, जुत्ता फेरि धरै सुकेको थिएन क्या यार।
राम्रो त राम्रो छ, मेरो मसँग छ ठन्डा जुत्ता। अर्को वाला जुत्ता होइन मसँग।
त्यो यार चप्पल चिसो हान्छ नि, जुत्ता कति तातो भएको थियो यार।
त्यही त, त्यही भयो त।
लगा। आहा, हाम्रो खतरा। त्यही त के
त्यही भएर बन्द त यार। त्यसले उयो गर्छ क्या।
तातो बनाउँछ। कस्तो त पन्जा लगाएको छ, मेरो त केही पन्जा पनि छैन। म त बिरामी हाल्छु र त्यहाँ धुलो बड्डा यस्तो चिसो।
अनलाइन अर्डर गरेर 1000 रुपियाँ लग्यो होइन।
पन्जा। हामीहरू अब जान्छौँ, अब स्टार्ट गर्न लागिसक्यो। अनि
फोन गरेर त फोनै उठाएन, फोन गरौँ त। हुन्छ, उहीँ गएर गरौँला नि।
उहीँ गएर गरौँ न नभए। अब हामीहरू लाग्छौँ, यत्तिकै यत्तिकै भनेर चाहिँ जानुपर्छ नि, चिसो छ ला चिसो छ। उता पुग्ने हो नि त। अब हामीहरू भिडियो बनाउँदा के गर्दा ढिलो भइसक्यो। ए दाङको सिमाना सक्यो, दाङ चाहिँ मुलादेखि उतातिर दाङ पर्छ। अब रोल्पा सिमानामा आइसक्यो, हामी चाहिँ रोल्पा हिँडिसक्यो, रोल्पा समातिसक्यो। अनि अब रोल्पा समातिसक्यो, सक्यो हामीहरू। चिसो छ लास्टै, तर जोस छ, युवा जोस। बोलिरहेको छ। दाङ छोडिसक्यौँ हामीहरूले, रोल्पा चाहिँ समातिसक्यौँ। लास्टै चिसो छ, अब हामी घर।
मिलनले धेरै गाडी चलाउँथ्यो, त्यही पनि बाबुभन्दा त मै प्याइलेन, सिधै भन्छु म।
नवीनले पनि त्यही भन्थ्यो, जीवन भन्दा चाहिँ घनश्यामले सक्छ भन्थ्यो।
त्यसले यस्तो क्या, त्यसले नचलाउने नचलाउँथ्यो, त्यसले दिमाग लगाएन कि त्यो मैले कस्तोमा कस्तो के के गर्नुपर्छ भनेर। अस्ति मैले मालिकले थर्काइरहन्थ्यो अनि मतलब मैले त्यो बेलामा त्यो बल्ल मटन त मैले त्यो रेस आएको भन्दा मैले खोरले हाल्छ न थर्काइरहन्थ्यो। मैले फेरि सिस्टम लाग्ने कस्तोमा के गर्नुपर्छ भने ख्याल गर्नुपर्छ क्या, त्यो हो क्या चलाइ भनेको जान भए बिगार्ने उबर गरेर त कहाँ त्यसलाई राम्रो चलाएको छ।
अँ त्यसले पनि निकाल्छ कि लाइसेन्स?
निकाल्छ होला, मैले चान्स पाएँ भने त मैले अहिले निकालिदिइहाल्छु, तर के हुन्छ भन्ने कुरा हो। मलाई उकालोमा उकालो ढेउ बाटो त्यति आयो।
सो हामी चाहिँ यो धलबाङ आइसक्यौँ। धलबाङको हस्पिटल त्यही हो। धलबाङको बिच गाउँमा आइसक्यौँ। उता हो हुन त, तर उतादेखि आइसक्यौँ। लास्टै चिसो छ यार। अनि बाटो पनि त्यस्तै खतरा छ। रात पनि परिसक्नु लाग्यो। अनि अझै जानु छ हामी त। त्यही हो हाम्रो गाउँको लेक गुर्नेताको। अनि धलबाङ आइसकेका छौँ। धलबाङको हस्पिटल ऊ त्यहाँ छ। बिच गाउँमा छ हामीहरू धलबाङको। अनि अब डुबी डाँडा आउँछ, त्यसपछि बाइजा, सखी, अरे सैबाङ, त्यस्तै गर्दै गर्दै हाम्रो गाउँ आउँछ। त्यही हो। उसको फुपू घर यो थाहा भीमेको फुपू के, भिमे फुपू घर त्यही हो क्या।
भिमेको?
साइली फुपूको।
जसमेटीको?
जसमेटको दिदीको। पुलिस चेकिङ यति हो हुन त, यो चाहिँ पछाडिको पुलिस चेकिङ हो। पहिला यति होटेल छ नि यहाँ।
मलाई यादै छैन।
म अङ्कलसँग आउँदा
म त पनि खासै आएन नि मलाई।
म बस्याबाट यहाँ 2 दिन 3 दिन अङ्कलसँग यता उता हिँड्दै हिँड्यौँ, बल खेल्दै हिँड्यौँ लहरो। पहिला थियो, एउटा थियो।
आफूले आफूलाई चलाउनु सक्यो भनेर स्कुटी हाल्नु मैले हुन्छ।
के गाडी? अब आफू जे सकिने त्यही भन्ने त नवीनले पनि भन्छ क्या, जीवन भन्दा घनश्यामले सक्यो, घनश्यामले यो चाहिँ गर्नु फिक्सै लाइसेन्स निकाल्छ भन्ने क्या।
मैले यो चाहिँ होइन, मैले पहिले निकाल्ने गुरुले। त्यही भएर नत्र म उति हेरेँ मतलब यो चिज नभए पनि दुईवटा दिँदाखेरि म फिक्सै निकालिदिन्थेँ। कन्फिडेन्ट किन त, किनभने मैले फटफटे पनि चलाएको थिएँ यहाँ। त्यही भएर न चाहिँ मैले त्यो कन्फिडेन्ट आएको। त्यो गाडी नचलाए भए सुरुमा मैले सुरुमा त ड्राइभर।
भर्खरै रात परिसक्यो। आमाले भर्खर गाई लग्नु भएको छ। कति कहाँ हो यार गाई बाख्रा पनि यार। यति धेरै छ गाई बाख्रा यार। रात परिसक्यो यार, भर्खर लग्नुहुन्छ आमा यार। दाउरा भारी बोक्नु भएको छ त्यही माथि यार। गाउँघरको काम यस्तै हो, यस्तो चिसोमा यार खतरा गोरुहरू नि यार।
कसो राम्रो भने रात दिन्छ नि।
के घर किन हिँड्दा नि? अगाडि मात्रै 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 यार। बाइजा आइपुग्यौँ हामीहरू, बाइजा आइपुग्नै लागेको छौँ। रात परिसक्यो, चिसो लास्टै छ, बिरामी हुनेवाला छु। सैबाङ आइसक्यो हामीहरू। ला चिसो छ। भाइहरू रुम बसेछ कि नै फोन गर्नु लाग्छ। रुम बसे भाइहरूको रुममा बस्ने हो, नत्र भने फेरि गाउँ गुर्ने त जाने हो। सैबाङको गाउँ क्या दामी गरेर बसेको छ बट्टे खतरा बट्टीवाला। एकछिन मेरो लाइट बल्यो, लाइट मारेर फोन हानिरह भाइले। सैबाङ आइपुग्यौँ हामी। सो हामी चाहिँ सैबाङ आइसक्यो, भाइको रुममा आइसकेको छ। भाइको रुममा आएर टक्क म त लास्टै चिसो छ, बसेको छु ओछ्यानमै। अनि केटाहरू चाहिँ मासु लिन गएको। अनि यहाँ चाहिँ मैले चाहिँ भाँडा हेरिरहेको छु, भात पाक्दैछ। म चाहिँ ल यति नै हो त, के भन्नु, भ्लग चाहिँ एकदम राम्रो भयो जस्तो लागिरहेको। बाई।